अचम्मको कुरा, यो रवि लामिछानेको पार्टी कता जाँदैछ, के हुँदैछ यो पार्टी? यस्तै हो भने पार्टी बिलाउँछ है, यो पार्टी अगाडि बढ्न सक्दैन, अगाडि बढाउन सक्दैनन्। रवि लामिछानेको पार्टीको कार्यक्रममा डाक्टर बाबुराम भट्टराई पुगे, उनले पुगेर के भने यो सुन्नुहोस्।
काङ्ग्रेस र कम्युनिस्ट नामका ब्रान्डका पार्टीहरूले जनतालाई चाहिँ ठगेर जुन दुर्दशामा पुर्याएका छन् त्यसबाट नेपाली जनतालाई मुक्त गरेर साँच्चैको विकल्प दिन सकिन्छ।
काङ्ग्रेस कम्युनिस्टहरू मिलेर लुटे, देश बर्बाद पारे भने अब यिनी चाहिँ को हुन् त? यिनी काङ्ग्रेस पनि होइनन्, कम्युनिस्ट पनि होइनन् भने यिनी चाहिँ हुन् को त? यिनी सत्य बोले है, यिनी हुन् को भन्नुहुन्छ भने यिनी भारतबाट परिचालित भारतीय दलाल हुन्। यिनले हिजो जनयुद्ध भइराख्दा भारतमा बसेर डिजाइन गरेर जनयुद्धको प्रमुख डिजाइनर हो यो बाबुराम भट्टराई है। भारतको दिल्लीमा बसेर डिजाइन गरेर नेपालमा 17,000 मार्न लगाउने, 400-500 ब्याङ्क लुट्न लगाउने, देशैभरिका जनताका घर लुट्न लगाउने, तोडफोड गर्न लगाउने, आगजनी गर्न लगाउने, राजाका दरबारहरूदेखि लिएर सम्पूर्ण उद्योग कल कारखानामा आगो लगाउन लगाउने, देशका 17,000 भन्दा बढी युवा मार्न लगाउने त्यही बाबुराम भट्टराई हो। अब यो पार्टीको कुरा गर्नुहुन्छ भने हिजो माओवादीको मोहन वैद्य किरण अध्यक्ष हुँदादेखि लिएर यसले अहिलेसम्म 15-20वटा पार्टीमा गइसक्यो। यसले आफैले कति पार्टी फुटायो, कति पार्टी खोल्यो, यो काहीँ टेक्न सकेन। यो जतिको अपराधी मान्छे नेपाली राजनीतिमा कोही पनि छैन। पापी जहाँ हात हाल्यो त्यहीँ भस्म खरानी बनाइदिने खालको मान्छे। अब अहिले रवि लामिछानेको पार्टीको कार्यक्रममा ऊ प्रमुख अतिथि भएर पुगेछ। यो ठाउँमा यति बेला केपी ओली पुगे पनि खुसी नै हुने थिए रविका नेता कार्यकर्ताहरू समर्थकहरू सबै, प्रचण्ड शेरबहादुर देउवाहरू जो पुगे पनि खुसी नै हुने रहेछन् भन्ने कुरा थाहा भयो। अब यो बाबुराम भट्टराई जस्तो मान्छे, अपराधी मान्छे, हत्यारा मान्छे, योबाट के नै सिक्ने हो र राष्ट्रिय स्वतन्त्र पार्टीले यस्तालाई बोलाएर पार्टीको उद्घाटन गर्न लगाएछन् कार्यक्रमको। ल हेर्नुहोस् त, यति बेला केपी ओली पनि त्यहाँ जान्थे भने केपी बा I love you भनेर नारा लगाएर खुबै सम्मान पाउँथे केपी ओलीले, तर त्यहाँ गएनन् उनी, अब अहिले हत्यारा भइरहेका छन् है। यिनीहरू सबै एउटै जस्तो लाग्छ कि। अब अहिले डाक्टर बाबुराम भट्टराई पनि यदि रवि लामिछानेको पार्टीको कार्यक्रममा नपुगे भए उनी पनि ठिक होइनन्, राम्रो मान्छे होइनन् भन्ने थिए। अब उनी त्यहाँ पुगे, उनलाई भगवान मानेका छन् सबैले। त्यही कारणले यिनीहरू नयाँ पुरानाहरू सबै मिलेर एकै हुन्। यिनीहरूले गर्ने केही पनि होइनन् है, कहिले पनि विश्वास नगरौँ तपाईँ हामी।